आज गणेश चतुर्दशी, गणेश भगवानको मूर्ति अबको केही क्षणमै पदम प्रकाश्वर महादेव मन्दिर सतीबाट चाहिँ नारायणपुर चौरामा लगिँदै हामी देख्न सक्छौँ। गणेश भगवानको मूर्ति आज यहाँबाट नारायणपुर चौरामा लग्ने तयारी हुँदैछ।
कार्यक्रम छ।
आज गणेश चतुर्दशी मनाइरहेको समयमा, गणेश उत्सव मनाइरहेको समयमा
प्राङ्गणमा हामी आज यो कार्यक्रम गर्ने।
जोर से बोलो। गणपति बाप्पा, गणपति बाप्पा, गणपति बाप्पा, गणपति बाप्पा, गणपति बाप्पा। ल आस्ते आस्ते, जोर से बोलो। गणपति बाप्पा, गणपति बाप्पा, गणपति बाप्पा।
आज गणेश उत्सव देशभर विभिन्न ठाउँमा गणेश उत्सव धुमधामले मनाइरहेको समयमा अहिले हामी टिकापुर 7बाट टिकापुर 6 नारायणपुर चौरामा अहिले हामी गणेशको मूर्ति लगिँदै गरिरहेको दृश्यहरू हामीले तपाईँलाई देखाइरहेका छौँ। हामीसँग जोडिरहनुहोला।
आज गणेश चतुर्दशी विभिन्न ठाउँमा गणेश पूजा गणेश उत्सव धुमधामले मनाइरहेको समयमा टिकापुर नगरपालिका वार्ड नम्बर पदम प्रकाश्वर महादेव मन्दिरमा राखिएको गणेश भगवानको मूर्ति आज नारायणपुर चौरा स्थित त्यहाँ खुल्ला चौरमा राखेर 6-7 दिनसम्म त्यहाँ विशेष पूजा अर्चना गरिन्छ, गणेश उत्सव मनाइनेछ। अहिले हामी सोही ठाउँबाट जोडिएका छौँ।
गणपति बाप्पा, गणपति बाप्पा, मंगल मोरया, मंगल मूर्ति मोरया।
मोरया, मोरया, ओ टेक्निसियनलाई टिका लगाउनुहोस् त। ल ल ल।
केही छिनपछि धैर्य धारण गरेर बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रो छोटो कार्यक्रम रहेको छ, जसमा चाहिँ
कार्यक्रमको सभापतित्व गरिदिन हुन श्री गणेश उत्सव 2082 का मूल संयोजक श्री उपेन्द्र बहादुर खड्काज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रमुख अतिथिज्यूको आसन ग्रहण गरिदिन हुन टिकापुर नगरपालिका नगर प्रमुख श्री रामलाल डगौरा थारूज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन टिकापुर नगरपालिका 6 नम्बर वडाका अध्यक्ष श्री बलिराम चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन 7 नम्बर वडाका अध्यक्ष श्री यज्ञ प्रसाद नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन टिकापुर नगरपालिका 8 नम्बर वडाका अध्यक्ष श्री दीर्घबहादुर ठकुलाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन टिकापुर नगरपालिका 9 नम्बर वडाका अध्यक्ष श्री लौटन चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन टिकापुर नगरपालिका 4 नम्बर वडाका अध्यक्ष श्री लालवीर चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
बृहदश्वा पृश्निमातरः शुभयावानो विदते गोजगमयः अग्निजिह्वासुरचक्षु। ॐ द्यौ ॐ भद्रं कर्णेभिः शृणुयाम देवं भद्रं पश्येमाभिर्यजत्रस्थिरैरङ्गैस्तुष्ट्वा स्वस्तनुभिर्जयतम्। ॐ श्रीमन्गणाधिपतये नमः।
धन्यवाद छ प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू तथा सम्पूर्ण श्रद्धालु महानुभावज्यूहरूमा हाम्रो यो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भएको छ।
छोटा गणेशकोमा राखेर।
श्री गणेश भगवान की, श्री गणेश भगवान की।
र यो भव्य कार्यक्रममा, त्यो पनि धार्मिक कार्यक्रम, अहिले चाहिँ मानिसहरू यो धार्मिक कार्यक्रम भुल्दै गएका छन्। विभिन्न खालका विकृतिहरू यो समाजमा फैलिरहेको अवस्थामा यो धार्मिक कार्य जगाउनुपर्छ भन्ने मान्यताका साथ यो गणेशको जन्म, भगवान गणेश जन्मेको दिन आज, र यसलाई अझै चाहिँ यो सामान्य चाहिँ मूर्ति राखेर मात्र हुँदैन, अलि यसलाई व्यापक रूपमा लिनुपर्छ भनेर विगत 2 वर्षदेखि हामीले थुप्रै अरू कार्यक्रमहरू पनि राख्दै विद्यालय स्तरीय नृत्य प्रतियोगिताहरू र त्यस्तै अन्य नृत्य प्रतियोगिता, भजन कीर्तन र प्रवचन सहित चाहिँ कार्यक्रमहरू राखिएकोले यहाँहरू सबैले हरेक दिन लगभग लगभग 10 बजेसम्म ती कार्यक्रमहरूलाई एकदमै हृदयगत साथ सुनिदिनु हुनेछ भन्ने हार्दिक अनुरोध गर्दै हाम्रो यो कार्यक्रममा विभिन्न उपसमितिहरू गठन भएका छन्। कति 7-8वटा उपसमितिहरू छन्। सबैले चाहिँ आफ्नो जिम्मेवारी पूर्ण रूपमा चाहिँ निभाउनु भएको छ। ती सम्पूर्ण उपसमितिका साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद। र यो कार्यक्रमको सुरुवातदेखि अन्तसम्म कार्यक्रममा यहाँहरूको सदैव सक्रिय सहभागिता रहनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
र यसरी यस्तो प्रचण्ड गर्मीमा आफ्नो कामलाई थाती राखी प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरूमा चाहिँ वडा अध्यक्ष वार्ड नम्बर 6 र 8 का वडा अध्यक्षज्यूहरू र त्यस्तै साबिक नारायणपुरका अध्यक्षज्यू लगायत अन्य अतिथिगण र सम्पूर्ण अतिथिज्यूहरू र श्रद्धालु भक्तजनहरूलाई यो गणेश उत्सव समिति नारायणपुरको तर्फबाट धार्मिकमय आध्यात्मिक नमन र हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई श्री गणेश भगवानले सदैव कृपा गरून्। गणेश भगवानको कृपा दृष्टि यहाँहरू सबैमा रहोस्।
विशेष गरी धार्मिक र आध्यात्मिक ज्ञानबाट चाहिँ पनि यो समाज परिवर्तन गर्न सकिन्छ अथवा सर्वाङ्गीय विकासको लागि धार्मिक ज्ञान हामीमा छैन भने हामी साँच्चीकै एक्लोपन हुन्छ र त्यो व्यक्ति केही पनि गर्न सक्दैन। संस्कार संस्कृति हरेकलाई आत्मसम्मान र आतिथ्यता र सम्मान र सम्मानित हुने परिपाटी नै धर्म हो। धर्म एउटा ज्ञानको भण्डारण पनि हो। धर्म एउटा हरेक मान्छेलाई अनुशासित र मर्यादित र यसले शान्ति शान्ति शान्तिमै यसको प्रवचन र ज्ञानवर्धकका कुराहरू पनि आउने गर्दछन्। त्यसकारण अति नै आवश्यक र महत्त्व पनि छ भन्ने कुरा तपाईँ हामीसँग दुई मत नै छैन। त्यसकारण यसलाई केवल अनुशासित र मर्यादित कसरी गर्न सकिन्छ, जति पनि धार्मिक क्रियाकलाप अथवा मठ मन्दिरमा जाँदै गर्दा सबैभन्दा हामी पूजा गणेश भगवानको नै गर्छौँ। गणेश भगवानकोबाट नै हामी सुरुवात गर्छौँ र अन्य भगवानको नै हामी पूजा याचना गर्ने गर्दछौँ। त्यसकारण यो गणेश महोत्सव अथवा गणेश उत्सवले यो हरेक मान्छेलाई चाहिँ एउटा सद्भाव र को कायम गर्दछ र यसले साँच्चीकै हामी गत वर्षको पनि देख्यौँ कति अनुशासित, मर्यादित र भव्य र सभ्य रूपमा सबैले गणेशको नामबाट चाहिँ यहाँ भक्तजन गर्दै गर्दा कति उत्साह र कति क्रियात्मक गतिविधिहरू पनि सञ्चालन भएका थिए। त्यसकारण यो सबै गणेश भगवानको आशीर्वाद नै हो भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यही आशीर्वाद लिएर हामी साँच्चीकै यो साबित नारायणपुर र धनसिंहपुरमा हामी कति तपाईँको सबैलाई आतिथ्यता, सबैलाई सम्मान र सबैलाई सद्भाव कायम गरेको हुन्छ। हामी हरेक गतिविधिमा देख्दै गर्दा तपाईँको चाहे 6 नम्बर, 7 नम्बर, 8 नम्बर, 9 नम्बर सबैलाई सम्मान, सबैलाई एउटै मञ्चमा जति पनि यताका सङ्घ संस्था नेतृत्वदायी निर्वाह गर्नेहरू अथवा सामाजिक क्षेत्रमा निर्वाह गर्ने चाहे पूर्व वर्तमान हो सबैलाई चाहिँ आतिथ्यता सम्मान गरेको हुन्छ। किनकि हामीसँग धर्म छ, संस्कार छ, संस्कृति छ। त्यसकारण हामी अर्कालाई सम्मान गर्न जान्दछौँ र अरूले पनि हामीलाई सम्मान गरेको यो क्षेत्रका अथवा यी तटवाडाका हामीमा पाउने गर्दछौँ। त्यसकारण हामी यसभित्र हामीसँग धर्म छ है, हामीसँग आध्यात्मिक ज्ञान छ है, हामीले चाहिँ सबैलाई चाहिँ सम्मान गर्यौँ र सम्मान पाउँछ भन्ने सोचको धारणा रहेको कारणले गर्दा आज यस क्षेत्रमा हरेक सङ्घ संस्थाका साथीहरू एउटै मञ्चमा एउटै गोलबन्दमा हामी विगत वर्षदेखि नै देखिरहेका छौँ। त्यसकारण यस क्षेत्रलाई म एकदमै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्णमा कृतज्ञता व्यक्त गर्न पनि चाहन्छु। त्यसकारण गणेश भगवान आफैमा एउटा तपाईँको एउटा मुसाको वाहन लिएर चाहिँ यो कैलाश पर्वत अवलोकन गरेको हामीसँग थुप्रै इतिहासहरू छन्। त्यसकारण एउटा सानो यो मुसाले वाहन बनाएर चाहिँ विश्व परिकल्पना गर्नु सानोतिनो कुरा होइन। त्यसकारण यसले पनि के परिचय दिन्छ त भन्दाखेरि गणेश भगवान, त्यही भएर हामी अग्रपन्थमा चाहिँ हरेक क्षेत्रमा पूजा नै गर्ने सवालमा चाहिँ गणेश नै आउँछ। त्यसकारण यो गणेश उत्सव हामी सबैको लागि मन मस्तिष्कमा यसले चाहिँ हामीलाई सबैलाई भव्य र सभ्य त्यसको आराधना र यसको तपाईँको भजन मण्डलीले चाहिँ हामीलाई त्यही किसिमको प्रशिक्षित र प्रशासक बनाउँदै गयो भने हाम्रो समाज परिवर्तन हुन सक्छ र हामी संस्कारित पनि हुन्छौँ, हामी चाहिँ सबैको अनुशासित र मर्यादित पनि हुन्छौँ। त्यसकारण सम्पूर्णलाई यही अपेक्षा टिकापुर नगरपालिकाले लिएको छ र भव्य र सभ्यमा तपाईँ हामी सबैले सकारात्मक सोचको धारणाको निर्माण होस्, गणेश भगवानको यही आशीर्वाद जागोस् र सबैले चाहिँ यसै किसिमको धारणा सकारात्मक हुँदै गयो भने हामी धार्मिक क्षेत्रको रूपमा जसरी पदम प्रकाशेश्वर मन्दिर लगायतको कर्णाली विश्वनाथ धाम र पवित्र हामीसँग कर्णाली सुनको खानी नदी बग्दैछ, यसलाई संसारमा चिनाउनु पर्नेछ। धार्मिक कार्यक्रम जबसम्म हामी यो क्षेत्रमा प्रभावत्मक गतिविधि अगाडि बढाउन सक्दैनौँ तबसम्म हामी विश्वलाई चिनाउन सक्दैनौँ। धार्मिकमा यति ठुलो बल हुन्छ, यति ठुलो शक्ति हुन्छ र धर्मकै कारणले गर्दा मान्छेहरू संसारभरि अवलोकन गरिरहेका हुन्छन्, अन्य गतिविधिले होइन। धार्मिक रूपले चाहिँ मान्छेहरू कहिले तपाईँको कैलाश पर्वतदेखि लिएर मानसरोवरदेखि हरेक इन्डियाका ठुल्ठुला तपाईँको अक्षरस भगवानहरू पाउने क्षेत्रमा चाहिँ तपाईँको कहिले नेपालको मान्छे इन्डिया, इन्डियाको मान्छे नेपाल, यी सबै कुरा धार्मिकहरूले चाहिँ अवलोकन गरिरहेका हुन्छन्। यो केवल मात्र धार्मिकले नै यो संसारलाई चिनाइरहेको हुन्छ। त्यसकारण यो गणेश उत्सव पनि एउटा हाम्रो स्थान हो र यसलाई चाहिँ हामी धार्मिक जगतको लागि र यहाँ क्षेत्रका सम्भावनाहरूलाई, यहाँ क्षेत्रका तपाईँको धार्मिक गतिविधिलाई अझै प्रभावात्मक रूपमा गतिविधि गर्ने हो भने यो पनि एउटा ठलो हो। यसलाई चाहिँ एउटा आरम्भ भएको छ, सुरुवात भएको छ। अब केही दिनमा हामी कर्णाली विश्वनाथ धामलाई यो रामकथा, हनुमानको कथाको प्रवचन केही दिनमै सुरुवात हुने तयारीमै छ। यदि साँच्चीकै यो पदम प्रकाश मन्दिर कैलाश यो कर्णाली नदीको क्षेत्रलाई चाहिँ हामी एउटा धार्मिक रूपमा घोषणा गरिसकेको छ नगरपालिकाले, केवल यसलाई शुभारम्भ भएको छ। यसलाई अब हामी गन्तव्यमा पुग्न धेरै मेहनत र धेरै धेरै तपाईँ हामी सबैको सहयोग भयो भने साँच्चीकै हामी यो क्षेत्रलाई धार्मिक रूपमा घोषणा गरेर अगाडि बढाउँ भने हाम्रो यो क्षेत्रको विकास र प्रवर्धन हुने तपाईँ हामी सबैलाई जानकार छ र त्यही किसिमका त्यही अवधारणाका साथ हामी अगाडि बढौँ भन्ने अपेक्षा राख्न चाहन्छु र सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यो गणेश उत्सवलाई चाहिँ भव्य र सभ्य रूपमा सम्पन्न रहोस् र उसको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय गणेश नमः।
सम्पूर्ण साथीहरूले र सम्पूर्ण गाउँका वर्ग दाजुभाइ र सम्पूर्ण साथीहरूले जो यो 7 दिनसम्म चल्ने गणेश उत्सवमा रात्रिको कार्यक्रम पनि हुनेछ र त्यो कार्यक्रममा आउँदाखेरि सबैले भव्य तरिकाले आइदिनु होला, झै झगडा रहित बनाइदिनु होला। आफ्नो घरको छेउछाउमा रहेका दाजुभाइहरू के गरिराख्नु भएको छ, कहीँ झै झगडाको प्रयास गरिराख्नु भएको छ, त्यो सम्पूर्ण कुरा हाम्रो जिम्मामा रहने भएको हुनाले कृपया सबै साथीहरूले यसलाई साथ दिई यो कार्यक्रमलाई सबै र भव्य तरिकाले सम्पन्न गर्नमा सहयोग गरिदिनु हुन भन्दै यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
यो प्राङ्गणमा यो गणेश उत्सव निरन्तर रूपमा गणेश स्थापना गरेर मनाइँदै आएको छ। जुन संस्कृतिको जगेर्ना, धर्मप्रतिको आस्था, मानवीय अनुशासनलाई परिबन्धित बनाउन र एकताको सन्देश दिन जुन यो जमर्को हामीले थालनी गरेका छौँ, यो उदाहरणीय छ। टिकापुर नगरपालिकामा दुईवटा ठाउँमा यो गणेश उत्सव मनाइने गरिन्छ। एउटा टिकापुर नगरपालिकाको 1 नम्बर वडा र त्यसै गरी यो 6 नम्बर वडाको यो प्राङ्गणमा विगत वर्षदेखि हामीले कार्यपालिकाबाट दुईटै गणेश उत्सवलाई निरन्तर रूपमा बजेट विनियोजन गर्दै आएका छौँ। त्यसै गरी हामीले सके जति वडा कार्यालयबाट पनि, किनभने यो नारायणपुर चौराहाको उत्सवलाई विशेष गरी धनसिंहपुर नारायणपुरको जनमानससँग जोडिने हुनाले वडा कार्यालयबाट पनि सक्दो सहयोग गर्ने प्रयासहरू गरिरहेका छौँ। यो हाम्रो निरन्तर प्रक्रियामै छ। अझ मैले भन्न खोजेको के हो भने यसलाई अझै व्यवस्थित, अझै अनुशासित, अझै मर्यादित बनाएर लैजानुपर्ने हाम्रो जिम्मेवारीभित्र छ। तसर्थ यो संस्कृति हो, संस्कृतिलाई जगेर्ना गर्नुपर्छ र भोलिको पुस्तालाई हामीले केही कुराहरू असल रूपमा पुस्तान्तरण गर्ने दायित्व पनि हाम्रो हो। आउँदो पुस्ताले पनि यस्ता कुराहरू सिक्नुपर्छ।
र यसले हामीलाई एकताको बन्धनमा, एकतामा जोडिने अवसर दिन्छ, हाम्रा भावनात्मक सम्बन्धहरूलाई एकतामा बाँध्ने प्रयास गर्छ। तसर्थ धार्मिक सहिष्णुता, एकता र भावनात्मक सद्भाव यो गणेश उत्सवले उत्पन्न गर्नेछ भन्ने कुराको मैले शुभकामना व्यक्त गर्दै आगामी दिनमा पनि यसको निरन्तरता रहनेछ र यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दै आफ्नो भनाइ अन्त गर्छु। हस्, धन्यवाद। जय गणेश।
आज हामी विगतका वर्षहरू चाहिँ यस वर्ष पनि गणेश उत्सवको रूपमा, महोत्सवको रूपमा हामी मनाउने क्रममा छौँ। र यो मनाउने क्रम जसरी विगतमा हामीले कार्यक्रमहरू आफू स्वयं अनुशासित भएर, सबै अनुशासित भएर यो कार्यक्रमलाई हामीले सफल पार्यौँ र यस वर्ष पनि चाहिँ हामी सबै मिलेर यो उत्सवलाई, यो महोत्सवलाई हामीले सफल पार्नुपर्छ भन्ने सबैमा त्यो भावना जागृत होस् भन्ने पनि म यहाँहरू समक्ष सबैमा अनुरोध गर्न चाहन्छु। र आदरणीय महानुभावहरू, यो गणेश महोत्सव अथवा उत्सव जुन गणेश चतुर्थीका दिन जुन मनाउने क्रम आजसम्म हामी देखिरहेका छौँ हाम्रो छिमेकी मुलुक भारतमा, यसलाई विभिन्न रूपमा विगत चाहिँ के भने अङ्ग्रेजहरूको शासनकालमा क्रान्तिकारीहरूलाई एकजुट एक ठाउँमा उभिनेर चाहिँ के भनेपछि भेटघाटको क्रम समेत नहुन दिने क्रममा त्यति बेलाका अङ्ग्रेज शासकहरूले साह्रै चाहिँ के भनेपछि आन्दोलनकारीहरूलाई त्यसरी चाहिँ के भने उपस्थित हुन नदिने किसिमको वातावरण बनाएका थिए। र त्यो क्रमलाई तोड्नका निमित्त यो गणेश चतुर्थीको दिनमा हामी सबै चाहिँ एकजुट हौँ र यसरी चाहिँ के भनेपछि उत्सवको रूपमा मनाउँ र भेटघाटको क्रम बढाउँ र देशको आन्दोलनलाई सफल पारौँ भन्ने हेतुले त्यो बेलादेखिको यो कार्यक्रम मैले सुन्नमा आएको कुरो आजसम्म पनि चाहिँ के भने त्यहाँ हुँदै गएको छ र हाम्रो नेपालमा पनि विभिन्न ठाउँमा विभिन्न चरणहरूमा यो कार्यक्रम हुँदै आएको छ। र यस कार्यक्रममा मैले प्रत्यक्ष रूपमा देखेको कुरो के हो भने भारतमा, इन्डियामा म पनि त्यहाँ अध्ययनको क्रममा हुँदा त्यो 7 दिनको कार्यक्रममा राष्ट्रियता जगाउने फिल्महरू, नाटकहरू, कविताहरू, गीतहरू प्रस्तुत अहिले पनि गरिन्छ। त्यस कारणले चाहिँ के भनेपछि त्यसै क्रमलाई जोडेर हामीले पनि यो क्रम यहाँसम्म पुर्याएका छौँ। यसलाई हामीले पनि के भने यो उत्सवलाई कमसेकम के भनेपछि राष्ट्रियताप्रति, समाजप्रति सचेतता कसरी जगाउने र युवा भाइहरूमा त्यो प्रेरणा कसरी जागृत गर्ने भन्ने हेतुले त्यस्ता किसिमका कार्यक्रमहरू गर्नका निमित्त पनि आयोजकको रूपमा त हामी सबै छौँ, हामी सबैले सहयोग गरेका छौँ, अझै सहयोग हुने क्रम जारी हुनेछ। तर मुख्य आयोजक साथीहरूलाई म अनुरोध गर्न के चाहन्छु भने हामीले यो यस मञ्चमा अब आगामी दिनमा जे कार्यक्रम गर्ने हो बडा अनुशासित ढङ्गमा र कार्यक्रम हेर्दाखेरि पनि चाहिँ के भनेपछि मान्छेहरूलाई चाहिँ एक किसिमको चाहिँ प्रेरणाको भावना जागोस् र धार्मिक भावना पनि जागोस् र सद्भावको भाव पनि सबैमा पलाओस् भन्ने किसिमले हामीले कार्यक्रमलाई अगाडि बढाउँदै लैजानुपर्छ। र म धेरै नभनिकन हाम्रो नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ। वास्तवमा चाहिँ के भनेपछि हामी नगर प्रमुखज्यूलाई, म नगर प्रमुखज्यूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यस क्षेत्रका हामी जनताहरू जो उहाँले यस कार्यक्रमलाई पनि भव्य रूपमा हाम्रा वडा अध्यक्षज्यूहरू, नगर प्रमुखज्यूहरू, अन्य सामाजिक संस्थामा रहेका साथीहरूको सबैको भावनाले यो कार्यक्रम विगतका वर्षहरूदेखि सफल हुँदै आएको छ र सफलताका निमित्त यहाँहरूको उपस्थितिले र यहाँको सद्भावले यो अझै अगाडि बढ्नेछ।
सबैलाई नमस्कार। र विगतका वर्ष चाहिँ हामीले यस वर्ष पनि यो गणेश उत्सव कार्यक्रमलाई सञ्चालन गर्ने जमर्को गरेका छौँ र गत वर्ष तपाईँ हामी सबैको आर्थिक तथा सामाजिक भौतिक सहयोगका कारणले जुन कार्यक्रम सफल भएको थियो, त्यसैबाट हामी प्रोत्साहित भएर यस वर्ष पनि यो कार्यक्रम गरौँ भन्ने सोचका साथ अगाडि बढ्यौँ र यस कार्यक्रमलाई सहयोग गत वर्ष चाहिँ जसले दिन्छ त्यसैको आश भने जस्तै गत वर्ष हामीलाई सहयोग गर्नुहुने महानुभावहरू विभिन्न सङ्घ संस्था, टिकापुर नगरपालिका वडा नम्बर 6, वडा नम्बर 7, 8, 9 र 4 लगायत विभिन्न सङ्घ संस्थाहरू र देश विदेशमा रहनुहुने हाम्रा चन्दादाताहरू, गाउँ टोलबाट आर्थिक सङ्कलन गर्नमा मद्दत गर्नुहुने सम्पूर्ण महानुभावहरूको आर्थिक सहयोगबाट यस वर्ष पनि हामी कार्यक्रमलाई एउटा सभ्य र भव्य तरिकाले सम्पन्न गर्नेछौँ भन्ने हामीले आशाका साथ जमर्को लिएका हुँदा यस कार्यक्रमको जुन उद्देश्य थियो, पूर्व अगाडि विभिन्न हाम्रो के अरे वक्ताज्यूहरूले भनिसक्नुभयो। खास कार्यक्रमको आयोजना गर्नुको उद्देश्य भनेको एउटा सामाजिक सद्भाव बढोस्, धार्मिक आस्था बढोस् र कला र संस्कृतिको विकास होस् भन्ने जुन हामीले लक्ष्यका साथ यो कार्यक्रम सञ्चालन गरेका छौँ। यसमा गत वर्ष जस्तै तपाईँहरूले पनि एउटा सभ्य र अनुशासित भएर कार्यक्रममा समयमा आई समयमै घर पुगिदिनु हुनेछ भन्ने म हार्दिक हार्दिक अनुरोध पनि गर्दछु। र साथै हामी यो कार्यक्रममा पहिलो, दोस्रो, तेस्रो भाग्यवश भनौँ कि हाम्रो यो मेयर साहब हुँदासाथ हामीले पहिलो वर्ष सञ्चालन गऱ्यौँ, दोस्रो गऱ्यौँ, तेस्रो गर्छौँ। हामीलाई आशा छ उहाँको कार्यकालभरि हामी यो कार्यक्रमलाई गणेश उत्सवलाई राम्रोसँग सञ्चालन गर्नेछौँ भन्ने पनि हामीले विश्वास लिएका छौँ र कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सम्पन्न गराइदिनु होला भन्ने आशा राख्दै अहिलेको यो हाम्रो यो मूर्ति स्थापन कार्यक्रम समाप्त भएको घोषणा गर्दै अबका कार्यक्रमहरू हामी लगत्तै यो हाम्रो प्रवचन कार्यक्रम रहेको छ, त्यसपछि नृत्य रहनेछ र गरी हामी लगातार 7 दिनसम्म कार्यक्रम गर्नेछौँ र उक्त कार्यक्रममा सहभागी होइदिनु होला भन्ने आशाका साथ अहिलेको कार्यक्रम समाप्त भएको म घोषणा गर्दछु। धन्यवाद।
आज 2082 साल 5 महिना 11 गते आजको कार्यक्रम विशेष गरी मूर्ति स्थापना तथा साथै यस कार्यक्रमको सेड्युल अनुसार नै जानेछ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यस टिकापुर नगरपालिका वार्ड नम्बर 6 मा जुन गणेश उत्सव मनाइरहँदा सुरुवात गरिरहँदा यहाँहरू सबैको आर्थिक, भौतिक, नैतिक, सामाजिक सबैको सहयोगले यो जमर्को भएको छ र हामीले संस्कार संस्कृति सबै पनि सबै मान्नुपर्छ भन्ने हो र यसका लागि यहाँहरूले आज उद्घाटन हुँदै जाँदा र अन्त समापन लगभग 17 गतेसम्म युवा भाइहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म पुनः आग्रह के गर्न चाहन्छु भने यसलाई भव्य शान्तिपूर्ण सौहार्द वातावरणमा यहाँहरूले आउनुहुनेछ र होहल्ला गर्नुहुने छैन र युवाहरूले पनि यसमा सबैले सहयोग गर्नुहुन्छ अनि मात्र हामी भनेको जस्तो सभ्य भव्य गर्न सक्छौँ।
आज 11 गते हाम्रो पहिलो कार्यक्रम प्रवचन रहनेछ। प्रवचन नारायण प्रसाद तिमिल्सिना गुरुबाट प्रवचन हुनेछ भने त्यसपछिका कार्यक्रमहरू निरन्तर आजको राति चाहिँ भजन कीर्तन र नृत्य प्रतियोगिता हुनेछ भने भोलिदेखि प्रत्येक भजन कीर्तनको साथसाथै नृत्य प्रतियोगिता र पूजा अर्चना, बिहान पूजा अर्चना, साँझ पनि पूजा अर्चना हुने गरी कार्यक्रमहरू सातै दिनसम्म सञ्चालन रहनेछ। 13 गते विशेष गरी नृत्य प्रतियोगिता निमावि स्तरीय र मावि स्तरीय नृत्यको प्रतियोगिता रहने जानकारी गराउन चाहन्छु। हाम्रो कार्यक्रम बिहान 6 बजेदेखि 9 बजेसम्म पूजा अर्चना, त्यसपछि साँझ पनि 6 बजेदेखि 8 बजेसम्म पूजा अर्चना हुनेछ भने त्यसपछि साँझको 7 बजेदेखि 10 बजेसम्म प्रत्येक दिन विभिन्न भजन कीर्तनको कार्यक्रमको साथसाथै नृत्य प्रतियोगिताहरू रहनेछन्।
र हामीले यस कार्यक्रमलाई अगाडि बढाउनका निमित्त यसलाई 7 दिनसम्म।